हाम्रो भाइ यहाँ तरुल झिक्ने कोसिसमा छ, नभाँच चाहिँ। सबभन्दा ठुलो होला भन् त, खन्दा गर्ने दबदबेको ज्वरो पो पर्छ साथीहरू। यता चाहिँ साथीहरू पुरै के सर्पलाई केले खाने रहेछ यसरी। त्यो डडपको छेउमा के छ साथीहरू देख्नुभयो तपाईँले? को कोले? हामी चाहिँ पाडा काट्न हिँडेको साथीहरू। साथीहरू स्यालको मासु पनि खाने रहेछन् दबाईको लागि, थाहा छ कि न तपाईँहरूलाई? हेलो साथीहरू नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र हामी पनि एकदम ठिकठाक छौँ। देख्नुभयो हाम्रो पार्टी के नभन्ने अरे, सुन्ने होइन अरे।
खर काट्न नभन है, खर काट्न
हामी चाहिँ साथीहरू खर काट्न हिँडेको, ठुली आमाले खर काट्न नभने अरे।
नभने
हामी चाहिँ पाडा काट्न हिँडेको साथीहरू, खर काट्न होइन, हामी पाडा काट्न हिँडेको।
जङ्गलमा मृग मरेछ।
स्याल भनौँ न, ठुली आमाले के भन्नु, खर काट्न हिँडेको नभने हामी चाहिँ जङ्गलमा स्याल मरेर स्याल काट्न हिँडेको भन्नुभयो। अनि साथीहरू स्यालको मासु पनि खाने रहेछन् दबाईको लागि, थाहा छ कि न तपाईँहरूलाई? होइन, हामी पाडा काट्न हिँडेको, यदि पाडाको मासु चाहिएमा खबर गर्नुहोला। यहाँ चाहिँ साथीहरू यस्तो राम्रो छ नि बारी, सब्जी बारी यस्तो दामी छ। अनि हामी सबैजना भएर आज जङ्गलमा खर काट्न हिँडेको छौँ। खर चाहिँ हाम्रो छेमाको भान्सा कोठालाई पाली छाउन चाहिएको छ, त्यही भएर खर काट्न भनेर हिँडेको छौँ।
अनि हिजो सोधिनौ
सिमाल तरुलको खेती हेर्नुहुन्छ साथीहरू तपाईँले, म तपाईँलाई देखाइदिन्छु है। ल हेर्नु, यहाँनिर फारम छ, त्यो कारणले पनि सागसब्जी सिमाल तरुलको खेती। ए आमै सर्प भन कस्तो सातो गयो। हेर्नु न सिमाल तरुलको खेती यति दामी छ, यति दामी छ यहाँनिर चट्ट लाएर। ल हेर्नु, ल हामी चाहिँ अब खोला तर्नुपर्ने हुनेछ।
हिजो कुरो पार्ने कुरो थियो, केही पल्ट्यो थियो मर्दछ। होइन के अरे बिहानलाई त बनाएको थिएँ
यस्तो छ है, बोतलमा पानी सानी लिएर चट्ट लाएर।
बेलुकालाई हो।
अनि अब चाहिँ नेपालमा त साथीहरू बर्खा लाग्यो, अनि हरियो परियो जताततै। अब बिस्तारै केही दिनमा डाँडा काँडाहरू नि यता वारिपारि सबै छेकिन्छ, हरियो परियो पलाएर बढेर। ल हाम्रो चाहिँ आज यही कटिङ हुन्छ साथीहरू। भ्यू हेर्नु न, कस्तो दामी देखिन्छ यहाँको भ्यू फेरि। वाह,
खर काटेर फालेको
किन फाल्नु भएको त? ए फाड्दा? हाम्रो बुहारी उता फारेको हो, माथि हो फारेको ती, त्यो त अरे। ए ठुलियामा त पसिहाल्नु भयो झ्यामझुम्ती।
एकछिन।
अब चट्ट लाएर रक्सी खान पर्यो अलिकति। कान्छाले मलाई रक्सी ल्याइदिएर आएर रहेछ।
जर जर चाहिँ परेको छ।
खानिस्?
होइन
किन आएकोस् त?
होइन, खर काट्न आएको नि।
किन आएकोस्? खै काट्दा कस्तो काट्छस्? नलाउने तँलाई दिन्छु है। ल घाम भइसक्यो क्या,
अनि खर काट्न आउने घाम चर्केछ।
सुन्ने सजिलो हुन्छ है।
भन्यो अनि
आज
12 बजेको।
मैले चाहिँ
अनि त्यस्तो हिलाएको त खर काट्न आउने त उसो भए त दिन बिचबाट खर काट्थ्यो,
12-13 वर्षमा बल्ल काट्दै। ल कहाँ हो भिडियो गरेको त फेरि? यही हो खर काट्ने गयो त कान्छा।
काट्न जतिर नि पर्दो रहेछ। काटा काटा मने उहिलेदेखि थाहा थियो नि होइन।
म चाहिँ 11 वर्षपछि काट्दैछु क्यामराम्यानको साथमा, मेरो भाइ क्यामराम्यान बिर्सिसकेर चाहिँ के मेरो त हात बत्ताउँछ है। सुकेको केही हुन्न नि। त्यो हरियो होइन के? भिडियो गरेको भन् त, कति लिन्छस् भन्, पाइन्छ नि पैसा त, कति जति भए हुन्छ।
बस्दैन।
सिधा खिच हो त्यसरी। ए त्यत्तिकै खिचिदिन्छस्, पैसा चाहिने त्यत्तिकै खिचिदिन्छस्। रक्सी खान्छस् है कस्तो, के खानु चाहिने र? भाइलाई बोलाउनु होला, त्यत्तिकै क्यामेरा खिचिदिन्छ अरे। ह्यान्डसम छ नि भाइ त फेरि, हेर्नु न कति ह्यान्डसम छ। यता यता कान्छ हे।
ए हाम्रो भाइले नि खर काट्न जानेको रहेछ। ल ल हात काट्ला नि, खै कति काटिस्?
हात काट्दैन। उग्रो त्यो।
ल है हाम्रो भाइले कस्तो, हाम्रो मिस्टी टेनले कति काट्यो है त्यो मिस्टी टेन। मिस्टी टेन देखा, मिस्टी टेन कहाँ, मिस्टी टेन कहाँ छ?
उग्रो। रेसिडेन्ट के हो त्यो?
थाहा चाहिँ छैन होइन? यस्तो गोबर। मिस्टी टेन कहाँ छ,
ए या या।
कहाँ छ? बल्ल दिमाग लाइस भाइ। हाम्रो मिस्टी टेनले यति काटिसकेछ हाम्रो कान्छी छेमाको यो। अनि मेरो चाहिँ एउटा यहाँ छ, तपाईँहरूलाई म देखाइहाल्छु कति काटियो भनेर। अलि बाक्लो बाक्लो जहाँ छ त्यहीँ त्यहीँ पस्यौँ, त्यही भएर यसमा बिचमा यस्तो छोडियो। हाम्रो ठुली आमाले त भारी पुऱ्याइसक्नु भयो, 4-5वटा मुठा। बुहारी कतिवटा बनाऊ? हँ बुहारीलाई अगाडि बोलिनन्।
नदेखाएको कि दुइटा पनि भएको छैन।
ए हो र, होइन मुठा देखाएन क्या नदेखाएको। मेरो चाहिँ एउटा यता एउटा यता एउटा यता गरेर टोटल 1 2 3वटा मुठा काटेँ। अब फेरि एकछिन यहाँ बस्नु।
बाबु
हँ
ए हजुर। आँसु फेरि कहाँ लाग्यो?
तिम्रो मुठा अलग्गै गर नि त अहिले।
अलग अलग बनायो, जति जति हुन्छ त्यति बोकेर जाम्ला क्या,
मेरो त हुन्न त्यसो भए त।
जति हुन्छ त्यति बोकाम्ला क्या।
आफ्नो आफ्नो काट्ने हो, आफ्नो आफ्नो मुठा कसले।
बुढो मान्छे भनेर के गर्ने, यस्तो च्यालेन्ज गर्नुहुन्छ हामी यस्तो भर्खरको मान्छेलाई। हेर्नु नि यहाँ कसी कसी, ल हेर्नु ल हेर्नु ल, जे भए नि लेखा लियो नि होइन ठुल्यामा। ओ my God, oh my God, कान्छाको मुख पनि हेर्न, त्यसको मुखको रेल छोडी छोडी काटेर। ल ल ल ल ल कान्छा ल, अँ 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 अझ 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 यब्बा, यस्तो जानेको चाहिँ क्या त।
ए
ल हाम्रो कान्छाले बुढी पाल्छ है, सजिलै पाल्छ, बुढी पाल्छ नि। हँ पाल्छस् पाल्दैनस्? यता यता कान्छा, बुढी पाल्छस् पाल्दैनस्?
हजुर पाल्यो अरे।
पाल्छ। देख न ठुली आमा, बुढी पाल्छ नि भनेको पाल्ने हो नि यार।
बुढी कि भुँडी?
बुढी
नै पाल्दैन।
भुँडी भन्छ सुनेर चाहिँ बुढी कि भुँडी अरे, बुढी भनेको। धेरै क्यामराम्यान भएर नबसौँ, लास्टमा फेरि दुईवटा मुठा बोकेर जानुपर्छ।
अहिले
अँ ठुली आमाले फेरि च्यालेन्ज गर्नुभयो मलाई, लत्ता आइज कसले धेरै भन्छ। ल ठिक छ, अब म पनि सुरु गर्छु। ऊ त्यो डडमको छेउमा के छ साथीहरू देख्नुभयो तपाईँले? को कोले चिन्नुभयो त डडमको छेउमा भएकोलाई है, भएको चिज के हो प्लिज कमेन्ट गर्नु होला त। ल साथीहरू, हाम्रो सनबाको कटाइ त्यतै हुँदैछ, त्यता हुँदैछ। झ्याम झ्याम रहर लाग्ने तरिकाले पहाडतिर चाहिँ हाम्रो त लरङ लुरुङ हो क्या। ठुली आमाले भारी पुऱ्याइसक्नुभयो मुठामुठी जम्मा गरेर। त्यहाँ तिमी लामो पनि रहेछ अलि, कटाइ पनि राम्रै भयो हो, उहाँदेखि काट्नुभएको त्यहाँसम्म। अब चाहिँ घाम पनि चर्किन लाग्यो साथीहरू। हे कान्छा पुग्यो। हाम्रो कान्छाले चाहिँ बाठै झिकेर कसले काटेर फालेको कुहिएको खर रहेछ, टिपेर जम्मा गरेको नाका सानो। तपाईँहरूको को कसको बानी छ घाँस काट्दा गर्ने, हातमा टक्क काट्ने? यता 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 हेर क्या।
हजुर।
ल कान्छा ले त यति कान काटौँ, भोक लागेन न, खर काट्न आएको भोक लाग।
नै हट्नु हट्नु
पहिला यति कान लिएर, यति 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 कान लिएन जा त कसरी जाने रहेछस्, उता नजाए।
नै नै हट्नु न।
ल साथीहरू घाम भएर सकिएन, चारवटा मुठा मात्रै भयो, सकिएला जस्तो छैन।
फेरि बुझेर भने
सानोमा कसिएर भारी बनाउन लाउनु भयो। आमै भ्युज कति राम्रो हो नि, हेर त कान्छा भ्युज हो कि भ्यू? भ्यू भ्यू
कति भ्युज भन्दाखेरि त लाइभ बस्नु
होइन, कस्तो राम्रो आयो यहाँको भ्यू। एउटा मङ्कीलाई हेर्ने साथीहरू, oh this is mini monkey, big monkey हो।
ए माथि नचा त जोनिस।
त्यस्ता त सर्प हुन्छ नि कान्छा, छैन हात हाल त। ल साथीहरू, हामीले चाहिँ यहाँनिर सानो तरुल भेटे जस्तो लागेको छ। चट्ट लाएर यहाँ हेरौँ तरुल हो कि होइन। यो चाहिँ तरुल पनि पाइँदो रहेछ हाम्रो जङ्गलतिर, हाम्रो खरबारीतिर।
हो कि जस्तो त लाग्छ, हो कि होइन थाहा छैन।
यस्तो हो रहेछ, यस्तो हो रहेछ। हो कि मान्छे? देखाउनु राम्रोसँग। सेतो सेतो।
सिन्की, ए सिन्की भन्न खन्ती, खन्ती म टोटेको पात, ए बुटा पातो रहेछ। सिन्की हेरेको खन्ती भनेको फेरि।
यो त नि
छ।
खन्नु त सानो भए, उता सानो बाले पनि भेट्टाउनु भयो अरे साथीहरू। आज खरको भारी होइन तरुलको भारी होला जस्तो छ है आज। तल कहाँ देखा, सानो सानो छ है यसतिर। ल है ल है ल है ल है ल है, खन्नु त सानो बरु।
धेरै छ त यहाँ त झन्।
ल है अब भारी पुग्ला जस्तो छ। यत्रो तरुल झिक्न सफल भइयो। हाम्रो क्यामराम्यानको बिजोग हेर्नु न कस्ता छ। सानो बाले पनि त्यता भेट्टाउनु भयो क्या, त्यता खन्दै हुनुहुन्छ, ऊ त्यताबाट हेर्दै कान्छ लर्केर लोट ल है।
हुँदैन।
ल साथीहरू मैले चाहिँ ठुलै तरुल देखेको छु, तर खन्न चाहिँ एकदम असम्भव रहेछ कि। कस्तिर खन्नु कस्तिर खन्नु। म त ठुली आमा आउनु आऊ आऊ छिटो आऊ भन्नु, यो छोडेर जान मनै छैन मलाई। कस्तिर हो थाहा छैन यसलाई खन्ने। मेरो भाइले मलाई सपोर्ट गर्दैछ। ए तेरि भाँचिन्छ त। ल साथीहरू मैले चाहिँ यत्रो चाहिँ निकालेँ तरुल। अझ भाँचियो तल, भाँचेर त्यत्तिकै छ। अहिले चाहिँ हाम्रो सबैजना तरुलकै मेसोमा छौँ। ओ ठुलियामा तरुलले खन्न त होइन,
खर काट्न आएको।
ए नयाँ यहाँ नयाँ।
सबैजना तरुलमा छौँ। कान्छाले पनि सानो भेट्टाएको त्यहाँ खन्नु पर्ला त्यहाँ। मलाई हेर्नु न साथीहरू यहाँ, ओ my God, हाम्रो बुहारीलाई हेर्नु न फेरि। ओ ओ बुहारी त ती। ल हाम्रो भाइ यहाँ तरुल झिक्ने कोसिसमा छ, नभाँचे चाहिँ फाल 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 फाल।
हजुर खै त्यो उस खै यो खन्नु
यता नि ठुलै होला जस्तो छ साथीहरू।
हो कि होइन?
ढुङ हो क्या तरुल त?
होइन
तर
हो का
होइन क्या दबदबको
है।
सबभन्दा ठुलो होला भन्दा खन्दा गर्ने दबदबेको जरो पो पर्छ साथीहरू। तर यसो चाहिँ उता जत्रो छ यता नि यस्तो छ। नभाँचे चाहिँ कान्छ त सकभर तानमला भनेको खै। झिक कान्छ झिक।
माटो झिक्नु।
यो त बिउ हुने
ल छर त छर त, म झिक्छु अब एकछिन। यता चाहिँ साथीहरू पुरै के सर्पलाई केले खाने रहेछ यसरी, पुरै टाउको मात्र छ यहाँ, आधा घाँटी र टाउको छ। ज्यान जति केले खाएछ घनाएर यहाँ बस्न छैन। जाउँ भाइ जाऊ। ल साथीहरू हामीले चाहिँ तरुल खान मेरो हालत हेर्नु नि यहाँ कस्तो भएको छ। ओ my God, अब चाहिँ गएर मजाले नुहाउनु पर्छ। हाम्रो तरुल चाहिँ यति भयो। यता पनि खसेछ। हाम्रो तरुल
कहाँ गएको चाहिँ फेरि यो मान्छे?
धन्न कभर चाहिँ लिएर आएको रहेछु साथीहरू। मैले भिडियो बनाउने कपडा हालेर ल्याएको थिएँ। ट्याँड्याउ टुङ टुङ ट्याँड्याउ। कम्तीमा नि हामीले 3 kg something something 3 kg.
A this is something good.
Huh?
This is something good.
Oh, this is something good. Oh my God, हाम्रो कान्छाको नि इङ्ग्लिस आउनु रहेछ नि। ल है हाम्रो हँ के
जुजुबत्तीले भन्छ क्या, जुजुबत्ती what भन्छ।
ल
एनिमीको नाम भनेछन् कि के हो त यो?
होइन एनिमी होइन, रोब्लक्सको।
यो चाहिँ लाउनु पर्ला बोरामा भनेर हिँडेको छु। ल लगभग 3 केजी चाहिँ छ है, हामीले यति खन्न सफल भइयो। खनेर अब हामी घरतिर लाग्दैछौँ। अनि हाम्रो भारी पनि सबैजनाको रेडी भयो, देख्न सक्नुहुनेछ। दुईजनाको मात्रै हो भारी,